गर्नुपर्छ। यो वर्डै एउटा पिरियड भन्ने बित्तिकै नराम्रो रमाइलो हो। यो त हामीलाई पनि अब पिरियड भन्ने बित्तिकै अवश्य नराम्रो लागिरहन्छ। अब फेरोमा हामीले कति ठाउँमा काम गरेँ, कति पढेँ, कति गर्दै आएँ, सबैलाई छोड्दै आएँ होइन, तर सबसे भनेको मेमोरिज हो नि त, सबैसँग भएको मेमोरिजहरू भइहाल्यो, त्यो हामी सबैसँग नै रहनेछ होइन। र आज चाहिँ हामीले फर्स्टमा चाहिँ अब हाम्रो उषा दिदी पनि अझै चाहिँ आउनु भएको छैन। अब हामी चाहिँ नाइटको साथीहरूलाई पनि ढिलो हुने भएको भएर चाहिँ सानो सुरुमा चाहिँ हामीले अब बेबी सावर चाहिँ गर्छौँ होइन, पूर्णिमाको बेबी सावरमा चाहिँ त्योभन्दा अगाडि हाम्रो छोटो भिडियो छ ल। हेरौँ है।
वाह।
पक्कै पनि अब चाहिँ हामीले ढिलो नगरिकन उसको पूर्णिमाको चाहिँ दही चिउरा पनि गरौँ, केक पनि काटौँ, बेबी सावर पनि गरौँ ल। अब यसको लागि चाहिँ पुष्पा सिल्भा दिदी, आस्था दिदी, खै ल प्लिज।
अब आस्था पनि हुन्छ। रुबिना, ओए रुबिना, बस्न।
अलि यता, अलिअलि।
सानो पनि राख्नु। जहाँ जहाँ जान्छौ तिमी चन्द्रमालाई छुनु, जहाँ जहाँ जान्छौ तिमी चन्द्रमालाई छुनु। Thank you. Thank you so much doctor आकर्षण त हजुर त एकदम आँखामा राख्दा पनि नबिग्रने मान्छे कि, एकदमै टु गुड। हजुरको लक्ष्य यस्तै नै आफूले आफ्नो मनको सुनेर आफू जहाँ जानुहुन्छ त्यहाँ आफूले डक्टर आकर्षण हो है, यो मान्छे चाहिँ आकर्षण हो भन्ने जस्तो छाप चाहिँ छोडेर जानुहुन्छ, त्यो चाहिँ कन्टिन्यू गर्नु होला, त्यही भन्न चाहन्छु। र दीक्षा लक्ष्मीहरू त अब हाम्रो मिल्ने साथीहरू भइहाले, उनीहरूसँग त हामी केही पनि टच भइहाल्छ। डक्टर आकर्षणसँगै हुन्छ, तर डक्टरहरूसँगको वाला रेस्पेक्ट को वाला रिलेसन र साथीहरूको रिलेसन छुट्टै हुन्छ नि त। त्यही भएर साथीहरूसँग चाहिँ कन्ट्याक्टमा हुँदै गरौँला, त्यही भन्न चाहन्छु। Thank you.
Hello, good evening everyone. उषाले कस्तो राम्रो आफ्नो कुराहरू राखेको थियो है। मलाई कस्तो केही कुरा चाहिँ मैले के हिजो अब फेयरवेल प्रोग्राम छ, साथीहरू पनि जाने जुन गइसक्नु भएको छ आफ्नो फ्युचरको भनेर, अहिले हस्पिटल जोइन गर्नुभएको छ, कसैले चाहिँ स्टडीको लागि चाहिँ जब छोड्नुभयो होइन। त्यो सँगसँगै डक्टर आकर्षण पनि अब हाम्रो हस्पिटल सँगसँगै नेपाली लिभमा हुँदाखेरि डक्टर आकर्षण चाहिँ न्यू आइसियुमा जोइन हुनुभएको है। अनि त्यति बेला ठ्याक्कै बिहेको के हुन्छ नि, बिहा छ अरे भनेर भन्यो, अनि नयाँ नेम आयो कि डक्टर आकर्षणको बिहेको कार्ड भनेर आयो है। अब म त नोन नै थिइनँ नि त, डक्टर आकर्षणलाई चिनेकै थिइनँ। अनि त्यसपछि जब फेरि आफ्टर मेटर्निटी लिभ जोइन गरेँ, जोइन गरेपछि मेरो कुनै हेल्थ इस्युले गर्दा म ओपिडी गएको थिएँ, अनि फेरि रिप्लेस रिटर्न ब्याक टु आइसियु नै भएँ होइन। अनि त्यसपछि डक्टर आकर्षणसँग काम गर्दाखेरि के हुन्छ नि, यस्तो पोजिटिभ भाइब आउने के, पुरै आइसियु इन्भाइरोमेन्ट नै पोजिटिभली स्प्रेड भयो जस्तो के। जे काम गर्नलाई पनि कति बेला नि नाइ होइन कि, एकछिन होइन ल एकैछिन रोक्नु पनि होइन कि, ल गरिहालौँ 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 भन्ने खालको के। त्यो भएपछि आफूलाई पनि ह्या म गर्दिनँ, एकदम टायर्ड फिल भएछ भन्नै मन नलाग्ने के, गरिहालौँ, मैले पनि त्यो काम गरिहाल्छु, त्यो पेसेन्टको लागि चाहिँ मैले त्यो काम गरिहाल्छु। के थाहा पेसेन्टलाई हामीले कुनै इमिडिएटली केही कुराबाट बचाउन सकिन्छ कि होइन, बचाइन्छ कि अथवा राम्रोसँग क्योर गर्न सकिन्छ कि जस्तो खालको पोजिटिभ इनर्जी आउने कि डक्टर आकर्षणसँग काम गर्दाखेरि है। सायद डक्टर आर्यनपछि डक्टर आकर्षणसँग होला कि त्यस्तै एकदम पोजिटिभ फिल आउने कि आज ड्युटी कोसँग, आज अन ड्युटी डक्टर को छ भन्दाखेरि ए डक्टर आकर्षण हुनुहुन्छ है भन्दाखेरि ल आज चाहिँ
ढुङ्गा हो कि मान्छे हो नबोल्ने दलबन्दी, दलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, दलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे के भनौँ खै, हे गाइदेऊ गीत किन भाउ खाएकी छौ कि त मुखमा पिनालु राखी छौ गलबन्दी, गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन।
अञ्जना, अञ्जना, अञ्जना।
हेलो एभ्रिवान। हेलो। आज हाम्रो चाहिँ थोरै एउटा सानो प्रोग्राम गरेको थियौँ होइन, जसमा चाहिँ हाम्रो फेयरवेल प्लस बेबी सावरको प्रोग्राम थियो। हाम्रो जसमा चाहिँ अब इभिनिङको साथीहरू, नाइटको साथीहरू चाहिँ जानु पर्ने भएको भएर चाहिँ एउटा प्रोग्राम हामीले कम्प्लिट भयो, बेबी सावर। अब इभिनिङको साथीहरू मिस हुनुभयो होइन, एउटा प्रोग्राम चाहिँ हामीले चाहिँ साँचेर राखेको छौँ। अब हाम्रो चाहिँ बाँकी रहेको भनेको फेयरवेल रहेको छ होइन। फेयरवेलमा पनि हाम्रो चाहिँ सबैलाई थाहा नै छ हामीलाई होइन, को को जाँदै हुनुहुन्छ, के हुनुहुन्छ, अलिक ढिला पनि भयो होला, अलिक लस पनि भयो होला होइन। हाम्रो चाहिँ अब डक्टर आकर्षण थाहा नै छ, अब आफ्नो फर्दर स्टडीको लागि, फर्दर करियरको लागि चाहिँ अब बाहिर जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ अब अपकमिङ डेजको लागि, आफ्नो करियरको लागि, पर्सनल प्लस प्रोफेसनल ग्रोथको लागि एकदमै धेरै बेस्ट विसेस। पर्सनली प्लस हाम्रो होल आइसियु फ्यामिलीबाट सधैँ मिस हुनुहुन्छ हजुर चाहिँ। अब हाम्रो चाहिँ अब बाँकी रहेको दुईजना चाहिँ एउटा अब हाम्रो लक्ष्मी बहिनी चाहिँ हाम्रो अब फर्दर स्टडीको लागि बिएन पढ्नको लागि गइरहेको छ। हुन त हाम्रै हस्टेलमा हो, भए पनि उसको अब फर्दर स्टडीको लागि, उसको आफ्नो करियरको लागि पनि एकदम बेस्ट विसेस भन्न चाहन्छु। अनि हाम्रो साथी दीक्षा ओझा चाहिँ अब धेरै समय, लामो समयसम्म हस्टेलमा गएर सबैजनासँग बसेर घुलेर होइन, अहिले चाहिँ आफ्नो प्रोफेसनल ग्रोथको लागि, फर्दर बेटर आफ्नो फ्युचरको लागि चाहिँ हाम्रो अब क्यान्सर हस्पिटल गइरहेको छ, बिबिकेएमसी, उसको लागि पनि अब अपकमिङ डेजको लागि पनि एकदम धेरै बेस्ट विसेस। अनि त्यसपछि we miss you सबैजनालाई है। अनि अब म धेरै चाहिँ भन्दिनँ, एउटा चाहिँ हामीले सबैजना अब यो के भन्न चाहन्छु भने सबैजना चाहिँ thank you भन्न चाहन्छु। सबैजना आइदिनु भयो आफ्नो टाइम मिलाएर, अफ ड्युटी हुँदा पनि ड्युटी मिलाएर जसरी पनि आइदिनु भयो होइन। यो सबै भनेको अल्टिमेटली हाम्रो बन्ने भनेको मेमोरिज त हो नि होइन। अब के छ र दुई दिनको जिन्दगी सबै सम्झने नै हो त। अब सबैजना छुटिन्छ, मिलिन्छ, गइन्छ, यहाँ बसेको छ। अब आफ्नो पनि हाम्रो अब आफ्नो अपर्च्युनिटी पायौँ भने फर्दर अब आफ्नो ग्रोथको लागि पनि बाहिर गइन्छ अथवा चाहिँ कतै गइन्छ होइन। यो सबै भनेको हाम्रो फ्यामिली हो, सबै मिस हुन्छ। अब त्यहीलाई नै सानो मेमोरिज गरेर हाम्रो एउटा सरप्राइज भिडियो चाहिँ बनाएको छौँ, हेरौँ ल।
एकैछिन, एकैछिन, एकैछिन।
भयो? ल है त, साउन्ड छ है।
बाल्थेँ नि अघि नै।
फर्स्ट टाइम यो बनाउँदाखेरि चाहिँ मैले हिजो प्रिन्सले बनाएर पठाउँदाखेरि फर्स्ट टाइम भिडियो देख्दाखेरि मलाई गुजबम्प आएको थियो क्या। 12 बजेपछि हेरेको, सुत्दा म 2 बजी थियो कि। यस्तो कतै कतै कुरा खेलेर मनमा है, अनि कति धेरैहरू सम्झनाहरू आयो, सबै यस्तै यस्तै भयो होइन। अनि त्यही भएको भएर पनि जोडेको हो। लास्टमा भनेको यही भिडियोमा छ नि त हाम्रो सबै सम्झनाहरू है। अब सबैजनालाई, अब जाने जतिलाई तिनजनालाई चाहिँ एकदम बेस्ट विसेस भन्न चाहन्छु। अब चाहिँ हामी ढिलो नगरिकन अगाडि बढौँ कार्यक्रम। अब हाम्रो डाक्टर आकाश सर, अनि त्यसपछि दीक्षा ओझा अनि लक्ष्मी नेपालीलाई चाहिँ अगाडि बढाउन चाहन्छु। त्यसै गरी अब हाम्रो आयुषु रिजाल र सपना गेवालीजीलाई पनि अगाडि बढाउन चाहन्छु।
आउने रे।
अपना मुझको अब कौन करेगा? तू ही राजा मेरे बिना।
लास्टमा के हो? अघि अञ्जनाले
मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो। हे गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
भिडियो।